राजविराज नगरपालिका वडा नम्बर 16 स्थित बोरिया गाउँका बासिन्दा र मदन झाको घर अहिले शोकमा छ। मदन झाको एउटै परिवारले धादिङको अकल्पनीय दुर्घटनामा 8 जना गुमाएको छ। झा परिवारका सदस्यको यो वियोगमा बोरिया गाउँ पुरै शोकमा छ। दुर्घटनाको खबर लगत्तै विक्षिप्त बनेको बोरियाका अधिकांश घरमा शनिबार चुलो बलेन। दुर्घटनापछि झाको घरमा सान्त्वना दिन आफन्त र शुभचिन्तकको भीड़ लागेको छ। दुर्घटनामा मदन झाकी भाउजू 70 वर्षीय चन्द्रावती झा, 22 वर्षीय छोरा आदित्य झा, 20 वर्षीय छोरी पूजा, 28 वर्षीय छोरी सिमी, 30 वर्षीय ज्वाइँ सञ्जित झा, ज्वाइँका 26 वर्षीय भाइ अन्जित झा, 5 वर्षीय नाति अभिनव र 3 वर्षीय नाति प्रतीक गरी 8 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। आफू र आफ्नो परिवारको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै छठ पर्व मनाएर फर्किएका परिवारका सदस्य एकसाथ गुमाएको खबरपछि मदन झा पटक पटक अचेत बनेका छन्। काठमाडौँको चाबहिल स्थित नेपाल बैंकको ऋण शाखा प्रमुखमा सेवारत ज्वाइँ सञ्जितले छठ पूजा सकेपछि सबैलाई काठमाडौँ घुमाउन लैजाने जिद्दी गरेपछि मदन झाले आफैले बसको टिकट काटेर सबैलाई विदाई गरेका थिए। दुर्घटनामा सप्तरी तिलाठी कोइलाडी गाउँपालिका 1 तिलाठीका एकै परिवारका 4 जना परेका छन्। गाउँमा रुवावासी चलेको छ। परिवारै दुर्घटनामा परेको खबरले 90 वर्षीय रमानाथ र 80 वर्षीय निर्मला बेहोस भएका छन्। बोधे बर्साइन नगरपालिका 3 फुलहार निवासी चतुर नारायण प्रमाणीको परिवारका पनि 4 छोरी परेका छन्। चतुर नारायण काभ्रे स्थित एक विद्यालयका शिक्षक हुन्। प्रमाणी आफ्ना 4 छोरीलाई बसमा चढ़ाएर आफू र श्रीमती मोटरसाइकलमा काठमाडौँ फर्किएका थिए। दुर्घटनामा छोरीहरू चन्द्ररेखा, चन्द्रलेखा, चित्ररेखा र चित्रलेखाको मृत्यु भएको छ। दुर्घटनामा सप्तरीकै कृष्ण श्रवण गाउँपालिका 4 का योगेन्द्र यादवले 29 वर्षीय श्रीमती सुधिरा र 5 वर्षीय छोरी समीक्षा गुमाएका छन्। मृतक आदित्य यादव, आशिकी कुमारी यादव, समीक्षा कुमारी यादव र मानवी यादव पनि बोधेवर्साइन नगरपालिकाका एकै परिवारका सदस्य हुन्। राजविराजबाट छुटेको सन्देश बस हेटौँडामा बिग्रेपछि काठमाडौँबाट आउँदै गरेको सोही कम्पनीको अर्को बसमा यात्रु साटासाट गरी फर्केको थियो। दुर्घटनामा सप्तरीमा धेरै मानवीय क्षति भएपछि आइतबार 9वटै नगरपालिका र 9वटै गाउँपालिकाका स्थानीय तह बन्द गरेर शोक मनाइएको छ।